र यहाँले देखिरहनु भएको छ है यो फुल, हेर्नुहोस्, हजुरहरूले चिन्नुभयो होला यो फुल देखेर त है। र यसैको भिडियो आज हजुरहरू माझ लिएर आइसकेको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र हजुरहरूले देख्नुहुँदैछ यो, हजुरहरूले यो चिन्नु भएन भने चाहिँ यो चाहिँ धतुराको फुल भन्छ है, जस्तो कि यो शङ्कर भगवान्लाई चढाउने फुल है यो। र अनि यसको नाम चाहिँ धतुरा।
र आजभन्दा पहिला पनि मैले हजुरहरूलाई यो धतुराको फुल चाहिँ मैले हजुरहरूलाई भिडियो अपलोड गरिसकेको छु। त्यो चाहिँ मेरो घरमा थियो है, त्यो चाहिँ कन्टेनरको। र यो चाहिँ मैले जुन घरमा कटिङ सारेको थिएँ त्यसको मदर प्लान्ट चाहिँ यो चाहिँ यहाँ हाम्रो बाटोको छेउमा छ, अलिकति माथि छ है। र बाटोको छेउमा मैले यसबाट नै कटिङ सारेको। हेर्नुहोस्, एकदम बुसी भइरहेको छ। अब मैले जुन चाहिँ कटिङ लगेको थिएँ त्यसको मदर प्लान्ट हेर्नुहोस् है कस्तो राम्रो। र यो चाहिँ कन्टेनरमा, मैले चाहिँ कन्टेनरमा राखेको छु र चाहिँ त्यति अब फ्लावर भएको छैन है। र यो चाहिँ ओपन छ है जमिनमा, हेर्नुहोस् कस्तो राम्रो फुल, कति बुसी भइरहेको छ हेर्नुहोस् है। यो चाहिँ जमिनमा छ है। र यसै पनि अहिले त साउनको महिना है, र शङ्कर भगवानको एकदमै प्रिय फुल यो धतुरा भन्छ है। हामीले पूजा गर्नु जाँदाखेरि, अहिले साउनमा पूजा गर्नु जाँदाखेरि नै यो फुल चाहिँ हामीले लान्छौँ चढाउनुको लागि है। यो फुल पनि भएन भने पनि हामीले यसको यो धतुराको गेडा हुन्छ जुन चाहिँ बिच्ची, त्यो पनि हामीले चढाउने गर्छौँ है। र यति मान्यता छ यो अब शङ्कर भगवान चाहिँ अब यो फुलले चाहिँ एकदमै खुसी हुन्छ है। र हजुरहरूलाई आज यो साउनको बेलामा महिनामा हजुरहरूलाई मैले यो भिडियो अपलोड
र आजको भिडियो धतुरो फुलको भिडियो हजुरहरू माझ राखेँ। र हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।